हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा र आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनेर र म पनि सन्चै नै छु। यो भिडियो चाहिँ मैले आफ्टरनुनको बादमा बनाएको। अब तपाईले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने चाहिँ हामी चाहिँ मन्दिर गएका थियौँ। मन्दिर गएर आएर चाहिँ अनि त्यतिकै ढल्केको थिएँ। अनि उठेर चाहिँ भिडियो कन्टिन्यू बनाएर आएको छु मैले अहिले। अनि यहाँ चाहिँ देख्नु सक्नुहुन्छ, नानीलाई पनि मैले माथिबाट लगाइदिएको जामा निकालिदिएँ होइन। त्यसको बादमा अब तलको त्यो प्यान्ट लगाएको थिएँ, त्यो पनि खोलिदिएँ, किनकि अब यता चाहिँ हाम्रो साइडमा चाहिँ अलिक गर्मी गर्मी छ नि त। अनि भित्र लगाएको यो इनर चाहिँ मैले लगाइदिइरहेको छु, किनभने यो चाहिँ पातलै छ, यसले त उसलाई त्यति साह्रो गर्मी हुँदैन भनेर। त्यसको बादमा चाहिँ मन्दिरबाट आउँदाखेरि चाहिँ अब जाँदा पनि आउँदा पनि बाटो चाहिँ एकदम खराब थियो नि त, बाटो त्यस्तै खराब, त्यही माथि अब टोटोमा गएको होइन। टोटो त अब तपाईँलाई थाहा छ कतिको उफ्रिन्छ, डरै सरी कि अलिकति बाङ्गो भयो भने मलाई फेरि कस्तो डर लाग्छ भने, अलिकति बाङ्गो भयो भने पनि लडिन्छ भने यति साह्रो डर। जाँदा पनि त्यस्तै साह्रो, आउँदा पनि त्यही माथि होइन। दिउँसो अब कतैतिर गएर आएर सुतेको छ भने फेरि यस्तो अल्छी लाग्दो हुन्छ नि, यस्तो दिन पनि कति लामो जस्तो लाग्छ, यति साह्रो अल्छी लाग्छ, केही गर्न पनि मन लाग्दैन होइन। अनि कोहीसँग बोल्न पनि मन लाग्दैन, बस ढल्किराख्नु मन लाग्ने कि। अब उठ्छु भन्दा पनि फेरि दिउँसो सुत्यो भने चाहिँ साथीहरू कस्तो हुन्छ होइन, मलाई चाहिँ अब त्यस्तो लाग्छ। दिउँसो सुतेछ भने चाहिँ सपना अब दिउँसो देखिरहेको हुन्छु होइन, उठे जस्तो लाग्छ। अनि फेरि उठेर के के कामहरू गरेँ, कता कता गए जस्तो लाग्छ कि, तर अब आँखा भने चाहिँ बन्दै खोलिएको हुँदैन है। उठ्छु भन्छु होइन, आँखा खोल्छु भन्छु, तर बन्दै खोलिँदैन है। मलाई चाहिँ त्यस्तो हुन्छ हौ, अब तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ होइन। र यहाँ देख्नु सक्नुहुन्छ यो यसको नाम मलाई थाहा छैन, यो खेलाउने चिजको चाहिँ मेरो छोरीले चाहिँ यसको यस्तो के भन्छ त्यो पार्जे पुर्जाहरू के भन्छ सब निकालेर उसलाई त्यो डर भएर त अब नानी केटाकेटीलाई त डर त के होइन, के थाहा पनि हुने त होइन, यस्तो तन्काउँछ अब मलाई नै डर लाग्छ कि। हेर्नुहोस् त यस्तो तन्काउँछ कि धन्न यो त्यो लबडहरू जस्तो खालको चाहिँ हुँदैन रहेछ र मात्रै होइन, कस्तो तन्काउँछ तन्काउनु पनि नि। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हो बजार शनिबारको। शनिबार चाहिँ यो लाग्नु चाहिँ मङ्गलबार पनि लाग्छ, तर मङ्गलबार चाहिँ अब त्यस्तो ठुलो लाग्दैन। अनि नत्र अरू दिन चाहिँ अब पुरै पुरै दिनै अनै हुन्छ। तर सब्जी बजार जुन हुन्छ त्यो चाहिँ मेन लाग्दो रहेछ शनिबार होइन। म पनि फर्स्ट टाइम पहिला अब मैले यहाँनिर अब ठुलो बजार लाग्छ भनेर भन्थेँ, तर म कहिले आएको चाहिँ थिइनँ नि त शनिबार चाहिँ। अनि एकपल्ट शनिबार आउँदाखेरि त मै नै छक्कै परेको थिएँ कि सब्जीहरू देखेर जता पनि हेर्छु सब्जी मात्रै होइन। अनि मैले भनेँ किन यस्तो साह्रो सब्जी मात्रै लागेको छ त भनेको, शनिबार चाहिँ धेरै जस्तो सब्जी नै बजार मात्रै लाग्छ अरे नि त। अनि त्यही भएर यो साइडमा चाहिँ धेरै धेरै सब्जीहरू अनि सस्तो पनि फेरि यति साह्रो सस्तो यहाँनिर त सब्जीहरू पनि। सब्जीहरू त अब सबै कुरो सस्तो त पाइन्छ होइन, अब अरू चिजहरू पनि जस्तो कि अब तपाईँको चप्पलहरू भयो होइन, अनि यता लुगाहरू पनि यता पुरै सस्तो पाइने कि उता हाम्रो माइत साइडतिर हेरी चाहिँ होइन। अब अरू साइडतिर हेरी पनि मैले अब जति पनि मार्केटहरू घुमेको छु त्यो साइडमा हेरिकन चाहिँ यो मेरो ससुरालीको साइडको बजारमा चाहिँ एकदम धेरै सस्तो पाउने होइन। अनि फेरि यहाँनिर चाहिँ अब स्टोरहरू पनि छ नि त पुरै। अनि यहाँ चाहिँ फेरि मेन धेरै मान्छे आउने भनेको चाहिँ फेरि नेपाल साइडबाट हो नि त। अब नेपाल साइडको बोर्डरै पर्छ, त्यही भएर नेपालबाट पनि पुरै मान्छे आउँछ नि त यहाँनिर। अनि त्यही भएर चाहिँ एकदम भिड हुन्छ कि। र मैले चाहिँ भिडियो चाहिँ धेरै बनाइनँ, किनभने म चाहिँ अब एकछिनको लागि मात्रै गएको थिएँ नि त, अब एक दुईवटा सब्जी लिनुको लागि होइन। अन्त त्यहाँ लुगा दिएको थियो बनाउनुको लागि चाहिँ, त्यही लुगा लिन मात्रै गएको थिएँ, किनभने अब बेलुकाको टाइममा गएको, नानी घरमा छोडेर गएको थिएँ नि त, त्यही भएर एकछिनमै फर्किहाल्नुको लागि चाहिँ।
चिसो मगाऊ भन्दै थिएँ तपाईँलाई। यार, यस्तो साह्रो गन्ध आएको नि। के रे, के लाग्यो?
निकालेर मेरो छोरी त। हान्नुपर्छ भने चाहिँ थाहा छ है। ल। अम्मौ, लड्छ भन्ने डर छैन भगवान्।
थाको। हामीले चाहिँ प्याकिङहरू सबै गरिसक्यौँ। मैले चाहिँ सरी है गाइस, फर्स्टमै दर्शन त के पो गरी पठाएछ है। यहाँ देख्न सक्नुहुन्छ प्याकिङहरू चाहिँ हाम्रो धेरै जस्तो भइसकेको छ। यहाँ चाहिँ अब त्यही हो, नानीको डाइपर त झन् अब राख्नु पर्ने छ। यति डाइपरले चाहिँ अब उहाँसँग पुगिन्छ नि त, त्यही भएर यति डाइपर राखेको छु।
अब उहाँ खानेकुरोहरू अलिअलि लिएर गएको, किनभने वहाँनिर पाइँदैन नि त अब रम्पमहरू होइन, टोपीहरू उता पाइँदैन। त्यही भएर यो चाहिँ हामीले यति गरौँ। यो जुन कपडा छ यो चाहिँ हामीले सबै निकालेर यो चाहिँ राख्ने होइन, यो चाहिँ नलाने, किनभने अब धेरै कपडा लगाएर पनि के गर्नु र वहाँनिर। त्यसको बादमा यतापट्टि चाहिँ नानीको लागि मैले रेडी गरिरहेको छु। यो त हस्बेन्डको, यिनीहरू नलाने। यो चाहिँ अहिले यहाँ चाहिँ गर्मी छ नि त साथी, त्यही भएर यो लगाइदिन्छु भनेर निकालिरहेको छु भोलिको लागि। अनि यो एक्स्ट्रा दबाईहरू निकालिराखेको मैले, किनभने वहाँनिर पनि दबाईहरू छ। अब त्यही दबाईहरू पनि यहाँनिर अस्ति नानीलाई चेक गर्नु लाँदाखेरि दिएको थिएँ नि त, अनि अब डबल डबल दबाई यता लानु उता ल्याउनु होइन, त्यही भएर चाहिँ मैले लगिने यो दबाईहरू। अनि यहाँ चाहिँ नानीको सामान जुन चाहिँ अब ट्राभलमा चाहिन्छ, यहाँ एउटा डाइपर त लगाइरहेको छ अहिले नि, ट्राभलमा चाहिने जिनिसहरू चाहिँ म यहाँ प्याक गरिसकेको छु। यो सबै चिजहरू त चाहिन्छ नि त नानीको लागि। अनि यसमा चाहिँ मैले नै सेलेक्स बनाएर बोकेको छु। खानु त नानीले खाँदिनँ होइन यो सेलेक्स चाहिँ, र पनि अब बाटोतिर त अब कसरी खाना बनाएर खिलाउनु मिल्दैन। अनि यो सेलेक्स चाहिँ मैले बाटोमा बोक्नु लागि यो पनि यही पिलाउँछु भनेर, खिलाउँछु, सरी मैले पिलाउँछु भने चाहिँ खिलाउँछु भनेर। अनि यो छ नानीको टिस्यु। अनि त्यसको बादमा यो रुमाल चाहिन्छ नानीलाई। अनि यसमा अब यो सलाइहरू पनि अब थाहै होला नानीको लागि अब के के बोकेर हिँड्नुपर्छ भनेर त होइन। यो चाहिँ रेडी भइसक्यो यो पनि। र यो सामान मैले एमाजोनबाट मगाएको थिएँ, तर बनाउनुको लागि चाहिँ टाइम नमिलेर यत्तिकै राखिरहेको छु। यो हेर्नु सक्नुहुन्छ, यो फुटको लागि, यो ह्यान्डको लागि। फर्स्ट मैले ट्राई गरेको थिएँ तर त्यो भएन, किनभने नानीले हात राम्ररी राखेन। त अब नानी सुतेको बेला बनाउनु भन्छ होइन। अब यसमा चाहिँ लेखेको छ पुरै प्रोसेसहरू, यसमा सबै कुरो छ। तर अब नानी सुतेको बेला होइन, अब हामी नै अब सुतेको बेला अचानक कसैले होइन अब चिसो पानीमा हात लगायो भने हामी पनि तर्सिन्छौँ नि त, अनि नानी पनि तर्सिन्छ भनेर चाहिँ हामीले होसो बरु भनेर उठेकै बेला बनाइदिएको भएन। नानीले त खुट्टा लगायो एकपट्टि, अब कम्ती पनि 2-3 मिनट त त्यतिकै राख्नुपर्छ। अब नानीले राखेन नि त, अनि बिग्री गयो। अब फेरि यो ट्राई गर्ने भनेर फेरि मगाएको छु। अब एकपल्ट चाहिँ फेरि ट्राई गर्ने। र यो चाहिँ यहाँ हामीले बनाउनुको लागि टाइमै पाएन, बिजीको बिजी। अब यो चाहिँ फेरि वापस उतै जान्छ र उतै बनाइने हो। यहाँ चाहिँ गर्मी छ भनेर बनाउनुको लागि खोजेको थियौँ तर मिलेन कि। अब फेरि उतै जाने हो, फेरि उतै गएर अब बनाउनुपर्छ। हेरौँ हुन्छ कि हुँदैन साथी हो। अब यो गाडीलाई चाहिँ भित्र राख्नुपर्छ, किनभने अब भोलि हामी जाँदैछौँ नि त। अनि यहाँ घरमा चलाउने मान्छे त कोही पनि हुँदैन, मेरो हस्बेन्डले मात्रै चलाउनुहुन्छ। अनि बाबाले चाहिँ अब स्कुटी त चलाउनुहुन्थ्यो, तर अब बाबा पनि बिमारी हुनुहुन्छ, अनि त्यही भएर हामीले स्कुटी चाहिँ अब चलाउने मान्छे हुँदैन भनेर स्कुटी चाहिँ लिएर गएको छौँ उतै। स्कुटी त म पनि चलाइरहेको छु। अब यो बाइक त अब चलाउँदा म पनि चलाउँछु, तर अब उहाँको हामी जहाँ बसेको छौँ हिमाचलमा, त्यहाँको बाटो त अब त्यही हो, सकिँदैन। त्यतिकै हिँड्नुमा त कस्तो साह्रो पर्छ, झन् बाइक चलाएर त झन् साह्रो मरिगोस् भनेको पारा हुन्छ साथी हो। अब यसलाई चाहिँ हामी भित्र लानेछौँ। हेर्नुहोस् है, अब भित्र लाने हो। अब 6 महिना 8 महिनाको लागि ऊ चाहिँ जाँदैछ, के भन्छ कुम्भकर्ण जस्तो 6 महिना 8 महिनाको लागि ऊ चाहिँ अब सुत्नु जाँदैछ। सुत्नु पनि होइन, यहाँ हाम्रो दादाहरूले स्टार्ट गर्दै राखिदिनुहुन्छ। हामी चाहिँ यसलाई त्यतिकै राख्दैनौँ नि त। अब कम्ती पनि एक महिनामा दुईपल्टसम्म चाहिँ स्टार्ट गर्दै राख्छौँ, नत्र ब्याट्री सिल हुन्छ अरे नि त, त्यही भएर। यतामा अलिकति बसेर यस्तो गर्नु न। अँ, यस्तो गर्नु। म चाहिँ साथी खाली खुट्टा हिँड्नु सक्दिनँ हो, त्यही भएर एनी टाइम चप्पल, चाहे भित्र होस् बाहिर होस्। नानीले चाहिँ उता मम्मीलाई तङ गरिसक्यो, किनभने अब सुत्ने टाइम पनि हुन आँट्यो नि त। छिटो त सुत्दिनँ, 10 साढे 10 त उसको खेल्ने टाइमै हो। अब चाहिँ आज छिटै सुत्छ होला, किनभने दिउँसो पनि सुतेको छैन। यस्तो बाङ्गो टाइपले गर्नु न। अँ, त्यहीँ राख्नु नि। राख्नु। के गर्नुभएको यस्तो? होइन नानु? सुत्नु छैन? हेर्नुहोस् त, 11 बज्ने टाइम हुन आँटिसक्यो, तर सुत्नु उहाँलाई छैन। नानी, हिमाचलको गुफा मन्दिरमा यो डमरू किनेको थियो नानीको लागि। कता कति मजाले बस्थ्यो नि, यहाँ एडिटिङ गरेर। खै यस्तो मजाले बस्थ्यो। उहाँले त कतिखेर चुट्टाएर खै कहाँ पुऱ्याउनु भयो?
बाहिर निस्किन मान्छे भित्र।
के के हेर्नु त नक्कली। के गर्नुभएको? खै नानी? ए चुडाएर के के हो भनेर म त तर्सेँ पनि होइन, भरे त चुडाएर त है। यस्तो।
गरिरहेको छु। बाबा झुल लाउँदैछ उसको, ऊ चाहिँ यहाँ लुकी छुपी खाँदैछ। कुकु कुकु नानु, ला दिएको मैले दिएको है। यो रुममा चाहिँ हामी चाहिँ यता गेस्ट रुममा सुतेको छौँ नि त, आफ्नो रुममा नसुतेको, किनभने डनलपमा साह्रो गर्मी हुन्छ कि नानीलाई, त्यही भएर। अनि यहाँ झुल लाउनु चाहिँ बिजोग भएर यसरी यसरी बाँध्नु परेछ यहाँ दैलोतिर। अब यता काँटीहरू ठोक्नु, यो भित्रतिर काँटीहरू ठोक्दाखेरि अब बिग्रिन्छ भनेर नठोकेको। डल्लो। बाबा छोरीको मस्ती हुँदैछ। ला कता हो नानु? नानु ला कता हो? यो के चाहिँ खेल्नुभएको? सलाई काँटी यो राख्नुपर्छ नानी, यता लु, यहाँ राख्नुपर्छ त। न न न, मुखमा हाल्नु न, दिनु नदिनु। कति मजाले दिन्छ मेरो छोरीले त भनेको त। ए तानेर पो लग्यो। लिनु दिनु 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 तान्छु न, मुखमा हाल्नु न। अन्त कस्तो रिसाउँछ अब अन्त, यस्तो रिसाउनु भएको कि अब खोस्न आयो, खोस्न अन्त यस्तो रिसा भएको कि। लु लु लु, आफूले दिन्छ भने खुसी भएर खेल्न थालिहाल्छ। फेरि खोसिदिन्छ अनि हेर्नुहोस् है कस्तो गर्छ। दिनुहोस् दिनुहोस् दिनु, बारुद छ कि खानुहुन्न अन्त रिसाएको अन्त हेर्नुहोस् त। यस्तो छुची हुन थालेछ नि, गोछे पो त फेरि कसले अन्त रिसाइ रिसाइ। यहाँ देखेर त आउँदैछ। कसले बाबु, कसले हाम्रो नानीलाई के तान्नु सक्दैन, रिसाउने होला अब। लु हेर्नु त खालि भक्के लड्दै कि अम्मा रिसाएर कस्तो कस्तो रिसाउनु थाल्यो कि। नानु यता ल्याउनु।
बसेको पनि हेर्नुहोस् न, बसेको कसरी बसिरहेछ। नानी खानु न त नाना, आफ्नो लुगा तानेर। न न न गन्दा गर्नुहुन्न न। ओ ओ यो आयो यहाँ किरा, काले किरा आयो। म चाहिँ यहाँ छोरी उठ्छ भनेर छिटो प्याकिङ गरेको, तर छोरी त मेरो उठिहाली होइन न। लादे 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 लादे, गुड मर्निङ। मेरो दलले पनि उठिदिइहाली, छिटै उठिहाली। आज त जाने हो नि नानु। अब कतिको तङ गर्ने हो तिमीले ट्रेनमा? कुदेको कुदै गर्नु थालेको छ। उसलाई खालि खेल्ने जग्गा चाहिन्छ अहिले, अब ट्रेनमा त हुँदैन।
उठ्नु, उठेर बस्नु अब है, मम्मी अलिअलि काम गर्छ ल, बस्नु है ल। कता जानुहुने अब उठेर फेरि अब कता जाने हो? एक्लै छोड्नु पनि साह्रो छ साथी, किनभने ऊ बिस्तारै उठेर अनि हिँड्छ कि यसरी यसरी छैन नि कि चिल्लाउनु रुनुहरू छैन, थाहै पाएन कि कतिखेर उठेर खाटको छेउमा होइन, त्यसोमा आएछ। अब छेउमा आएर मात्रै हुँदैन, अब झर्छ भन्ने डर हुन्छ नि त। र उहाँको चाहिँ पोटी गर्न सुरु भयो अब नि नानी। अब म टट्टी गर्ने भनिदिनु न, अब म टट्टी गर्ने, मेरो बस्ने स्टाइल हेर्नुहोस् त भन्नु नि नानी। कता हौ नानु, खोइ सक्नुभयो सक्नुभयो?
हाम्रो सामान चाहिँ प्याकिङ पनि अझै एक दुईवटा लुगै हाल्नु छ।
यसरी मिलाउनु न होइन?
यो त अघि लगाएको छ, लगाएको थियो त।
होइन, धुने हेरेर मलाई लगाएर यो लाने हेरेर यो
त्यो भएको लुगा यहाँ थुपार्छौ अनि फेरि उहाँ गएर फेरि डबल किन्नु पैसा लुगा भएको अस्ति ल्याएको लुगा लाउनुपर्छ सबैले त।
लुगा लगाएर त्यहाँ।
यहाँ त घाम गर्मी हुनु थाल्यो, अब उहाँ त उयो होला।
पानी परिरहेछ अरे त, तर हिजोदेखि अलिअलि उग्रेछ दिन भन्दै थिएँ।
पानी पऱ्यो त जाडो भइहाल्छ। जामा त निकै हाले पाउनु त भन्छ।
बोकेर।
यहाँदेखि चामल
यो चामल तपाईँले अब सुन्नु पाउँदैन, चामल त नानीको लागि मात्रै हो।
उहाँ त त्यही रासनको जस्तो। हेलो,
रासनको चामल खाने तपाईँ भयो।
खोइ त कोसँग हुनुहुन्छ? फुपूसँग हो, फुपूसँग हो, फुपूसँग। यहाँ हेर्नु नि, यहाँ हाम्रो भान्जी बाबु के गर्नुहुँदैछ? के गर्नुभएको तपाईँ? के गर्नुभएको? के गर्नुभएको?
2 किलो।
ए
दाजु ट्रेन लगाउ त।
सक्नु भएन?
फेरि फेरि त बिहाको।
यहाँ फटाइदियो नि त, यहाँ
प्याकै न उयो गरेको थिएन नि त, यत्तिकै पठाएको थियो।
ए अघि गाडीमा
दुइटा सक्नुहुन्छ एकचोटि?
ट्रकमा
तल लगाउनु, त्यो माथि चाहिँ सानो ब्याग हाल्नुपर्छ। हाम्रो ब्यागहरू चाहिँ हामीले लगाउनु थालिसक्यौँ, किनभने अब टाइमिङ भइसक्यो निस्किने पनि, 10:30 बजी निस्किने। दुइटा उयसमा चाहिँ मसँग हाल्नु।
नातिनी बसिरहेको मलाई भने के गर्नु हजुरबाले गर्दा छैन।
दिन्छु दिन्छु दिन्छु, ढिलो गरिदिनु।
थुकिदिनु न, हातमा थुकिदिनु दिदी, तपाईँले पनि थुकिदिनु न।
ल ल, यो चाबी राख्नु गाडीको ल।
यहाँ राख्दिनँ, यहाँ यो सोकेसमाथि राख्दिनँ, यो सोकेसमा,
जहिले चाबी होस्, जहिले चाबी।
यो भित्र राखिदिनु क्या मम्मी, यहाँनिर थाहा हुँदैन फेरि।
लु ल, हिँड्न दिदी।
ल आउनु, ढिलो भइसक्यो कि पक्रिन्छ नि उसले, मुखमा हाल्छ।
ढिलो भइसक्यो तिमी घर बसेर घर नै आउँदैन तिमी यहाँ।
बोकेर हिँड। खोइ बाबा,
म फोन गर्दा टेन्सन गर्दा ठिक छ, गाडी आइहाल्छ, टेन्सन नगर्नु, बाबा आइहाल्छ बिस्तारै, जस्तो भयो त्यस्तो भएर आउँछ।
ल मिठो खानु अब निस्किनु सक्दिनँ।
हालिसक्यो हालिसक्यो, हिँड्नु हिँड्नु हिँड्नु।
हामी चाहिँ अब सबैजना हिँड्यौँ। ल मम्मी राम्रोसँग बस्नु है।
रुमाल लान्न रुमाल।
ए फोटो खिच।
लु ल दिदी भेना बस्नु है। भान्जी बाई बाई।
भाइ ल
ल दिदी बस्नु ल। यता यता याद गर्दै गर्नु मम्मीलाई पनि, मम्मी फेरि
यसो है गएर आउनु है ल, तपाईँले यसो हेर्नु है।
टेन्सन लिँदै फेरि।
यही चाहिँ हेर्नुपर्छ नि, नहेरे पनि।
ल हामी चाहिँ
तिमी उताबाट बस्नु, उताबाट जाऊ, जानु अगाडि जानु।
अगाडि बस्नु। हामी चाहिँ लाग्यौँ अब। ओहो यहाँभित्र त मलाई त साह्रो पर्छ त हौ। त्यो कुद्छु भन्नु न, बित्तिकै कुद्ने भाइलाई आउँछु हेर्दैछु म।
खुट्टाले ठुल्ठुलो पारेर हिँड्ने लाउनु है। ल बाबा
छिटो हिँड्ने रहेछ कि फेरि।
बाई बाई बुनु,
ल ल हुन्छ, ल ल ल ल by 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 गरिदिनु।
बुनु बाई by.
ल है, बस्नु ल।
आउनु परेको थियो। लु लु बाई बाई। खोइ यता हो, यता है। ल उतै। ऊ ऊ ऊ बाई बाई गरिदिनु। ल स्याड मुडमा छौँ, स्याड मुडमा। मेरो बुढा पनि त्यस्तै हुनुहुन्छ। डली मात्रै खुसी छ, उसलाई के थाहा अब फेरि अर्को जग्गा पुग्दैछौँ भनेर। यताबाट बाबा पनि स्याड हुनुहुन्छ, किनभने आफ्नो वाइफलाई छोडेर आउनु भएको छ एक्लै। नानी हजुरआमालाई छोडेर आएछ। न यता नआऊ न, यहाँ मैले भिडियो बनाएको तिमी फेरि। यस्तो जिन्दगी ठिक छ हौ है गाइस, यस्तो यस्तो जिन्दगी ठिक छ हौ। यो जिन्दगी है गयो, जिन्दगी हाल्नु गयो, मेरो नानीको जिन्दगी छ अब। साथी हो, गर्मी चाहिँ यस्तो धेरै गर्मी छ कि यहाँनिर, बाफ्रे हेर्नुहोस् त पसिना पसिना भइसकेँ। हामी चाहिँ आइपुग्यौँ यहाँ स्टेसनमा। अब 15 मिनट बादमा चाहिँ हाम्रो ट्रेन आउँछ। हामी चाहिँ झनै कन्फ्युज भएर अर्को जाँदो रहेछ यो होला भनेर छिटो छिटो आयौँ, होइन रहेछ। अनि यता बस्नु भएको छ बाबा, यहाँ नानी र यहाँ ड्याडी, यता गुरुजी पनि भेट्यौँ, सँगैमै जाने। हालत त हामी चाहिँ ट्रेनमा पनि बसिसक्यौँ। उफ, हालत खराब भयो, गर्मी यस्तो। नानु मान्छे को हौ चढ्ने बित्तिकै अब उसको उपद्रव सुरु हुन थालिगयो। के गर्नुभएको यस्तो?
जुन दिन हिँड्ने त्यही दिन चाहिँ घाम हेर्नुहोस् यस्तो छ। एसी भन्छ, एसीको हावा पनि छैन। साथी, गर्मीले मरे, बादमा भेटौँ है। मरे, हेर्नुहोस् त हालत, कपाल पनि के भएको जस्तो, घोडाको पुच्छर जस्तो भएछ।